नमस्ते। आज हामी एउटा निकै बहस हुने विषयमा कुरा गर्दैछौँ। नेपालका स्कुल कलेजमा विद्यार्थी राजनीति, यो ठिक हो कि बेठिक?
नमस्ते। हो नि, यो एकदमै पेचिलो विषय हो। हाम्रो छलफल चाहिँ एपीआई अनलाइन खबरमा प्रकाशित अशोक सिंह भाटको लेख नेपालको सन्दर्भमा विद्यालय तथा कलेजहरूमा राजनीति सही या गलतमा आधारित हुनेछ।
ए, त्यो लेख मैले पनि हेरेको थिएँ। उहाँले सुरुमै त्यो के अरे ठूला राजनीतिक परिवर्तनमा विद्यार्थीको भूमिकाको कुरा उठाउनु भएको छ नि, 2046 साल अनि 62-63मा।
एकदम, त्यो ऐतिहासिक पाटो महत्त्वपूर्ण छ। लेखले पनि त्यही भन्छ, कलेज विश्वविद्यालयहरू त युवा नेता जन्माउने ठाउँ जस्तै थिए।
हो, अनि यसले विद्यार्थीमा त्यो नेतृत्व क्षमता, बोल्ने कला, सामाजिक मुद्दा बुझ्ने चेतना बढाउँछ भन्ने पनि त हो नि, होइन र?
त्यो एउटा बलियो तर्क हो। यसलाई सकारात्मक पक्ष मान्नेहरूले यही कुरामा जोड दिन्छन्। आत्मविश्वास बढ्ने, निर्णय लिन सक्ने हुने।
अनि अर्को कुरा, आफ्नो हक अधिकारको लागि बोल्न सक्ने बनाउने, जस्तो शैक्षिक गुणस्तर, शुल्क वृद्धि, यस्ता कुरामा आवाज उठाउन त विद्यार्थी सङ्गठन चाहिन्छ होला नि?
हो, लेखले त्यो पक्षलाई पनि समेटेको छ। यसले संस्थागत जवाफदेहिता बढाउन, प्रशासनलाई पारदर्शी बनाउन दबाब दिन सक्छ। यो आफैमा एउटा लोकतान्त्रिक अभ्यास पनि भयो।
अनि राजनीतिक सचेतना नि, लोकतन्त्र, नागरिक अधिकार, यी सब किताबमा मात्रै पढ्ने कुरा भएनन्, व्यवहारमै सिक्न पाइयो।
त्यो सैद्धान्तिक फाइदा भयो, तर व्यवहारमा देखिने समस्याहरू पनि त छन् नि। लेखले त्यो अँध्यारो पाटोलाई झन बढी केलाएको छ जस्तो लाग्यो मलाई।
जस्तो कि?
त्यो पढाइमा असर पर्ने कुरा।
हो नि, सबैभन्दा ठूलो चिन्ता त्यही हो। हडताल, क्याम्पस बन्द, परीक्षा सर्ने, यसले त पुरै शैक्षिक वातावरणै बिगाड्छ, गुणस्तर खस्किन्छ।
त्यो त छँदैछ। अनि त्यो दलगत राजनीतिको प्रभाव नि, विद्यार्थीहरू पार्टीको लाइन समात्न बाध्य हुने, आफ्नो स्वतन्त्र विचारै नहुने, त्यो त झन् डरलाग्दो कुरा भयो। वास्तवमा लेखले औल्याएको मुख्य समस्या नै त्यही हो। जब विद्यार्थी राजनीति माओ पार्टीको कठपुतली जस्तो बन्छ, तब त विद्यार्थीको मुद्दाभन्दा पार्टीको स्वार्थ महत्त्वपूर्ण हुन्छ।
अनि त्यसैले गर्दा क्याम्पसमा झगडा, गुटबन्दी, तोडफोड, असुरक्षा, यो सब हुने भयो।
एकदम। अनि विद्यार्थीको जुन ऊर्जा त्यो पढाइ, रिसर्च, सिप विकासमा लाग्नुपर्ने हो, त्यो चाहिँ राजनीतिक खिचातानीमै सकिन्छ। यसले त उनीहरूको भविष्यमै असर पार्यो नि।
हो त, लेखले स्कुल र कलेज तहमा फरक हुनुपर्छ भनेको छ नि, होइन? स्कुलका केटाकेटी अलि अपरिपक्व हुन्छन्, उनीहरूलाई दुरुपयोग गर्न सजिलो हुन्छ भनेर।
त्यो महत्त्वपूर्ण भिन्नता हो। विद्यालय तहमा राजनीतिक चेतना दिने कुरा अलग हो, तर दलीय राजनीति घुसाउँदा चाहिँ नकारात्मक असर बढी हुन्छ भन्ने तर्क छ। त्यसैले त्यहाँ यसलाई रोक्नुपर्छ भन्ने मत बलियो छ।
अनि विश्वविद्यालयमा चाहिँ?
विश्वविद्यालयमा अलि फरक। त्यहाँ विद्यार्थी परिपक्व भइसकेका हुन्छन्। लेखको आशय के देखिन्छ भने यदि मर्यादित र शैक्षिक मुद्दामा केन्द्रित भएर राजनीति गर्ने हो भने त्यसले फाइदा पनि दिन सक्छ। नेतृत्व विकास होला, सचेतना बढ्ला।
भनेपछि यो पुरै ठिक वा पुरै बेठिक भन्न मिलेन, यो त कसरी अभ्यास गरिन्छ भन्नेमा भर पर्ने कुरा भयो।
हो, सारमा त्यही हो। अभ्यास राम्रो भयो, नेतृत्व विकास, सामाजिक उत्तरदायित्व, शैक्षिक सुधारमा ध्यान गयो भने सकारात्मक, तर दलगत स्वार्थ, हिंसा, पढाइमा बाधा भयो भने चाहिँ नकारात्मक।
लेखले पनि त त्यस्तै सन्तुलन खोज्नुपर्छ भनेको छैन? यसलाई हटाउने भन्दा पनि सुधार गर्ने, स्वतन्त्र, नीतिमा आधारित, दलको हस्तक्षेप कम भएको विद्यार्थी सङ्गठन चाहियो भनेर।
एकदम, जसले साँच्चै शिक्षा क्षेत्रकै भलो गरोस्। यो छलफलले मलाई एउटा प्रश्न सोच्न बाध्य बनायो, के नेपालमा विद्यार्थी राजनीतिलाई यस्तो बनाउन सकिन्छ जसले लोकतान्त्रिक मूल्य पनि सिकाओस् अनि पढाइ पनि नबिगारोस्? हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। सायद श्रोताहरूले पनि यसबारे सोच्नुहोला, त्यो सन्तुलन कसरी कायम गर्ने होला? विद्यार्थी राजनीति शिक्षाको अङ्ग बनोस्, तर शिक्षा नै राजनीतिको शिकार नबनोस्। यो कसरी सम्भव होला? चिन्तन गरौँ।